भजन सङ्ग्रहको पुस्तक 42 खोल्नेछौँ, 42। आजको वचनको शीर्षक चाहिँ छ, किन असल मानिसहरूसँग खराब कुरा हुन्छ? Why bad things happen to good people? किन असल मानिससँग खराब कुरा हुन्छ? अब मैले विश्वास गरेदेखि घोषणा मलाई थाहा थियो, विश्वास पनि मलाई थाहा थियो, नेगेटिभ बोल्नु हुँदैन पनि मलाई थाहा थियो, प्रार्थना गर्नुपर्छ त्यो पनि मलाई थाहा थियो, उपवास बसौ त्यो पनि मलाई थाहा थियो। तर आजभन्दा 3 महिना पहिले अचानकै माथि छतमा बसिराखेको बेलामा खुट्टादेखि छातीसम्म जिउ झुरुरुरु त्यति मात्रै गरेको मलाई थाहा छ। त्यहाँदेखि 3 महिना मलाई एकदमै गाह्रो बनायो। चङ्गाइको वचन युट्युबमा हेरेको आफ्नै 9वटा जति रहेछ। घोषणा गरेको गरेको छु, प्रार्थना गरेको गरेको छु, नेगेटिभ भन्ने कुरो एकैपटक बोलेन 3 महिनामा। मुटु इसिजी गरे फाइन, ब्लडको सिबिसी गरे फाइन, युरिन टेस्ट गरे फाइन, किडनी, लिभर, फोक्सो, कलेजो, मुटु, ड्याङडुङ सबै फाइन, सबै कुरा ठिक छ रिपोर्टमा, तर शरीरमा गाह्रो छ। उभिनु सक्दैन थिएँ, थरर कामेर ढलिहाल्नु खोज्ने। एकपटक बिचमा बल गरेर बिर्तामोड आइपुगेँ। जब घर पुगेँ फेरि मलाई 1.5 महिना सुत्ने बनायो। त्यसको बादमा फेरि बल गरेर सोमबार पनि आएँ, मङ्गलबारदेखि फेरि मलाई चेप्यो। थाहा छैन के गर्ने। अब औषधि खाएको खाएकै छ, कामै गर्दैन। डक्टरकोमा गयो केही छैन भन्छ, के गर्ने? अनि मेरो मनमा प्रश्न, प्रभु जानीबुझी त पाप पनि गर्ने मान्छे त होइन, अर्कालाई जे पाइ त्यही भनिहाल्ने मान्छे पनि होइन, शङ्का गर्ने मान्छे पनि होइन, नेगेटिभ त बोलेकै छैन त, प्रभु किन चाहिँ यो खराब कुरा चाहिँ मलाई भयो त? अर्को कुरा के छ भने 3 महिनापछि प्रभुको अनुग्रह मेरो शरीरमा आयो अनि 3-4 दिन भयो म कम्प्लिटली निको भएको। अनि तपाईँको सामुन्ने म खडा छु, यो चाहिँ प्रभुको अनुग्रह हो। त्यही कारणले बाइबलले भन्छ, तर म आज जे छु परमेश्वरको अनुग्रहले गर्दा छु। मैले 3 महिना यही प्रश्न सोधेका, why bad things happen to good people? किन खराब कुरा असल मान्छेलाई हुन्छ? घरको छतमा बस्थे विशाल छोरो, मान्छेहरू मातेर हिँडिरहेको छ, बिमारी भएको छैन। मान्छेहरू मुखमा भोला खाएर चोला उठिन्जेल भएको छ, तर पनि उनीहरू बिमारी भएको छैन। म पनि यता बाइबल पढ्ने मान्छे, प्रार्थना गर्ने मान्छे, घोषणा गर्ने मान्छे, विश्वास गर्ने मान्छे, 3 महिना भइसक्यो ओछ्यान छोड्न सकेको छुइनँ। मनमा द्वन्द्व त हुन्छ नि, Where is God? God, where are you? खोइ तपाईँ कहाँ हुनुहुन्छ? तपाईँहरू जस्तै म पनि मानिस हुँ, मेरो पनि मनमा प्रश्नहरू धेरै उब्जियो। यसको बादमा परमेश्वरले मलाई बुझाउनु थाल्नुभयो, किन चाहिँ असल मान्छेलाई खराब हुन्छ। आमेन। किन चाहिँ असल मान्छेलाई खराब हुन्छ? 42 भजन सङ्ग्रह 1, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? यो मान्छे जसले यो भजन सङ्ग्रह लेखिराखेको छ, त्यो मान्छेको चाहिँ ब्याकग्राउन्ड के थियो भने ऊ चाहिँ परमेश्वरको उपस्थितिलाई खोज्ने व्यक्ति थियो, ऊ चाहिँ तिर्खाउने व्यक्ति थियो, परमेश्वरको भय मान्ने, प्रभुको उपस्थितिलाई मन पराउने, पाप नगर्ने व्यक्ति थियो। किनकि उसले यहाँनिर त्यसरी नै आफ्नो व्याख्या गरेको छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले गएर परमेश्वरलाई भेटु। आजभन्दा 16 वर्ष अगाडि जब मैले मेरो पत्नीलाई मेलामा देखेँ अनि लभ पर्यो, अनि हप्तामा एकपटक शुक्रबार मात्र भेट्ने उसले प्रस्ताव गर्यो। अब मेरो बस चल्थ्यो त म हप्तामा एकपटक होइन, एक दिनमा 7 पटक पनि भेट्दिन्थेँ, तर उसले हप्तामा एकपटक मात्रै भेट्छु भन्यो। अनि यो भेटाइले एकदम गाह्रो पर्यो। अनि बिहान म उठेँ अनि म बेहोस भएँ, एकैचोटि ब्ल्याकआउट भयो, भनेको मतलब कालो भयो, म बेहोस भएँ। हस्पिटलमा लग्यो, स्लाइन चढाइदियो, पुरै तपाईँको छोरा पुरै कमजोर भएछ भन्यो। अनि मेरा पाला स्लाइन साइन चुट्टाएर गएँ। अनि मम्मीले यो के गरेको भन्दै थियो। मैले मनमा चाहिँ भने मेरो रोग चाहिँ अर्कै छ, मेरो रोग चाहिँ अर्कै छ, मेरो औषधि चाहिँ अर्कै छ, मेरो ट्रिटमेन्ट चाहिँ त्यहाँनिर छ। मेरो इच्छा के हुन्थ्यो भने कहिले गएर मेरो पत्नीलाई भेटौँ, कहिले गएर गायत्रीलाई भेटौँ। अनि यो व्यक्तिले पनि यही भन्छ, म कहिले गएर परमेश्वरलाई भेटु भनेको मतलब राज नि, यो व्यक्तिले परमेश्वरलाई औँधी माया गर्थ्यो, तिर्खाउँथ्यो प्रभुको आत्माको उपस्थितिको लागि। तर 3 फेरि यसो भन्छ, मेरो आँसु रात दिन मेरो आहार बनेको छ। 1 पद र 2 पदमा उसले परमेश्वरलाई खोज्ने, परमेश्वरको उपस्थितिको लागि तिर्खाउने कुरा गर्छ। नम्बर 3 मा उसले आशिषको कुरा गर्दैन। नम्बर 3 मा उसले नि मेरो जीवन कस्तो कष्टकर भएको कुरा गर्छ, मेरो जीवनमा किन दुःख छ, मेरो जीवनमा किन समस्या छ, मेरो आँसु रात दिन मेरो आहार बनेको छ र मानिसहरूले लगातार मलाई भनिरहन्छन्, खोइ त तेरो परमेश्वर। मान्छेले भन्छ नि, तेरो परमेश्वर खोइ त, यत्रो भइसक्यो त विश्वासी भएको, खोइ तेरो केही बदलेको देख्दिनँ, न तेरो आर्थिक बदलेको देख्छु, न तेरो परिवारको सम्बन्ध बदलेको देख्छु, न तेरो केही बदलेको देख्छु, खोइ त तेरो परमेश्वर। मलाई त मेरै मनले कतिपल्ट भन्यो, खोइ त परमेश्वर, 3 महिना भइसक्यो त चङ्गाइको लागि विश्वास गरेको, घोषणा गरेको, पोजिटिभ बोलेको, खोइ त मेरो परमेश्वर। यो व्यक्ति पनि त्यही सिनारियो भएर गुज्रेको थियो। परमेश्वरलाई माया पनि गर्थ्यो, परमेश्वरलाई खोज्थ्यो पनि। यो निमाको बारेमा मलाई थाहा छ, 16 वर्ष उसले पर्खिनु पर्यो पुलपिटमा आएर वर्सिप गर्नुको लागि। 16 वर्ष, 16 दिन होइन, 16 महिना होइन, 16 वर्ष। मलाई उहाँले भन्नुहुन्छ उहाँको स्ट्रगलहरू, काठमाडौँमा कसरी सेवकाई गर्नुभयो भनेर। 5 तले बिल्डिङको माथिल्लो फ्लाइटमा उहाँहरूको मण्डली थियो। त्यो मण्डलीमा उहाँ एक्लै सुत्नुहुन्थ्यो, बेड पनि थिएन, कार्पेटमा लुगा ओछ्याएर सुत्नुहुन्थ्यो। 16 वर्ष वर्सिप गर्दाखेरि मान्छे छुटकारा पाउने, दुष्ट आत्मा भाग्ने, निस्किने, उहाँले प्रार्थना गर्दाखेरि मान्छेको जीवनमा काम हुने। खोइ त आफ्नो चाहिँ 16 वर्ष भइसक्यो त, न जब न गोजीमा पैसा आउँछ, न भने चाहिँ जिन्दगी बदलिन्छ। मनमा धेरै प्रश्न आयो, खोइ त तेरो परमेश्वर। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, जब जब तपाईँको जीवनमा सङ्कष्ट आउँछ नि, त्यहाँनिर तपाईँले एउटा कुरा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यो बाहेक अर्को कुनै अप्सनै छैन। बाइबलले यसो भन्छ, चुपचापसँग परमप्रभुको उद्धारको बाटो हेर्नु असल कुरा हो। परिस्थिति बिग्रेको कसलाई मन पर्दैन। मैले नि मनोज, मैले निको हुनुको लागि नि मैले सक्ने सबै कुरा गरेँ क्या, घोषणा पनि गरेँ, प्रार्थना पनि गरेँ, मुखमा चाबी पनि लगाएँ। नेगेटिभ त म प्रायः बोल्दै बोल्दिनँ, कहिले बोलिनँ। बिमारी हुँदाखेरि पनि अन्य भाषामा घन्टौँ घन्टौँ प्रार्थना गरेँ। उभिए कि ढुइँ हिँड्ने हलिन्थे, बेहोस हुन खोज्ने, त्यस्तो अवस्थामा पनि मलाई थाहा छ, मैले फास्टिङ पनि बसेँ, मैले गर्नु सक्ने सबै कुरा गरेँ। अब मैले के गर्नु त? यदि तपाईँले गर्नुपर्ने सबै कुरा गरिसक्दाखेरि पनि तपाईँको परिस्थिति जिउको त्यो त्यस्तै छ भने तपाईँले एउटा कुरा गर्नुपर्ने हुन्छ, अब चुपचापसँग परमप्रभुको उद्धारको बाटो हेर्नुहोस्, भरोसा गर्नुहोस्। बाइबलले यसो भन्छ, तेरो आफ्नै समशक्तिमा भर नपर, तेरो आफ्नै दिमागमा भर नपर, तर परमेश्वरमाथि सारा हृदयले भरोसा राख। हालेलुया। मेरो आँसु रात दिन मेरो आहार बनेको छ र मान्छेले मलाई भन्छन्, खोइ त तेरो परमेश्वर। मेरो हृदयको कुराहरू पोखाउँदा यी कुराहरूको मलाई सम्झना हुन्छ। म कसरी ती उत्सव मनाउने जनसमूहसित हर्ष र धन्यवाद साथ जाने। यो मान्छेले एउटा कस्तो गहिरो कुरा भने क्या, म कसरी उत्सव मनाउने, मतलब म कसरी खुसी हुने भनेको, प्रभु म तपाईँको तृष्णा गर्छु, मेरो प्राणले तपाईँलाई भेट्नु खोज्छ, तर पनि मेरो जीवन तितो भएको छ, आँसु मेरो भोजन भएको छ, म कसरी खुसी हुने, म कसरी धन्यवादको जीवन जिउने। 5मा अब उनले परमेश्वरबाट यो परिस्थितिमा कसरी अगाडि बढ्ने यो साँचो पत्ता लगाउँदै यसरी लेख्छ, हे मेरो प्राण त किन उदास हुन्छेस्? आमेन। हे मेरो मन त किन उदास हुन्छेस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छेस्? तेरो आशा परमेश्वरमै राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। जब एक दिन अचानकै गाह्रो भयो, खाना खानु बसेको ब्ल्याकआउट होला जस्तै भयो, मतलब अन्धकार आएर बेहोस होला जस्तै भयो। अनि हतार पतर निमा छोरालाई फोन गरे, बोलाए, जिउ एकदमै थरथर भएको छ, कतिपटक जाने हस्पिटल पनि केही छैन भन्छ, तर गाह्रो भएको छ, एकदमै धेरै गाह्रो, एकदमै धेरै गाह्रो भएको छ। निमा छोराले स्कुटी कुदाए गए, डक्टर आयो, स्लाइन पानी चढायो, निमा प्रमाण छ। मैले त्यो अवस्थामा पनि परमेश्वरलाई एउटै कुरा भने, येशू तपाईँको प्रशंसा गर्छु, तपाईँ नै मेरो चङ्गाइकर्ता हुनुहुन्छ, तपाईँ नै मेरो चङ्गाइकर्ता हुनुहुन्छ। येशू तपाईँ निको भएको बेला मात्रै तपाईँको चङ्गाइकर्ता होइन, तपाईँ निको हुनुको लागि सङ्घर्ष गर्दै गरेको अवस्थामा पनि तपाईँको चङ्गाइकर्ता हो। हालेलुया। तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। यो व्यक्ति असल थियो कि खराब थियो? असल व्यक्ति थियो, परमेश्वरलाई माया गर्थ्यो भन्छ, ऊ आफैले भन्दैछ मेरो मनले कहिले गएर परमेश्वरलाई भेटु भन्छ भनेर ऊ आफै भन्दैछ, अनि ऊ फेरि आफै भन्छ, तर के गर्ने, जीवन त मेरो त आँसु त मेरो भोजन भएको छ, रात दिन रुनुपर्छ, धन्यवाद दिनु सक्दिनँ, खुसी म कसरी हुने, चाडपर्व कसरी मनाउने, रमाइलो कसरी गर्ने। अनि फेरि आफूले आफूलाई सम्झाउँदै भन्छ, हे मेरो प्राण त किन उदास हुन्छेस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छेस्? येशूले भन्नुभयो तिमीहरूको हृदय व्याकुल नहोस्। हालेलुया। जब महामारी आयो धेरैको हृदय व्याकुल भयो। मलाई थाहा छ धेरै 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 मान्छेको हृदय व्याकुल भयो। कतिजना विश्वासीहरूले नै युट्युबमा नम्बर पाएर डराउँदै मलाई फोन गर्नुभयो, पास्टर बाबु योपालि त गइन्छ कि क्या हो, उनीहरूको व्याकुल भयो। यीशुले यस्तो भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्। हालेलुया। तपाईँको छोरा कुमार्गमा हिँड्दैछ होला, हृदय चाहिँ व्याकुल नपार्नुहोस्। तपाईँको ऋण निस्केको छैन होला, हृदय चाहिँ व्याकुल नपार्नुहोस्। तपाईँको शरीरको चङ्गाई तपाईँले पाउनुभएको छैन होला, हृदय चाहिँ व्याकुल नपार्नुहोस्। यीशुले त्यही भन्नुभयो, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ होइन, हो म माथि पनि विश्वास गर। हालेलुया। नम्बर 1 मा किन असल मान्छेहरूलाई खराब कुरा हुन्छ अथवा किन असल मानिसहरूसँग खराब कुरा हुन्छ? नम्बर 1 मा संसारमा सबै मानिसहरू असल छैन। यो जुन पनि मैले यो चारवटा पोइन्ट ल्याएको छु नि, यो चाहिँ मैले 3 महिनामा प्रभुलाई सोधेको प्रश्नको उत्तर हो। किन तपाईँ असल हुँदा हुँदै पनि तपाईँको जीवन खराब हुन्छ? नम्बर 1 पहिलो प्रमुख कारण चाहिँ नि, किनकि संसारमा सबै मान्छे असल छैन। दाउदको जीवनमा खराबी भयो कि भएन? खराबी भयो, गुफा गुफा लुक्नु पर्यो। कसले गर्दा? साउलले गर्दा। कसले गर्दा? उसकै छोरो अब्सलोमले गर्दा। योसेफ खाल्डोमा बस्नु पर्यो, योसेफलाई रेप केस हाल्यो, योसेफ जेलखानामा जानु पर्यो। कसले गर्दा? योसेफले गर्दा कि उसको दाजुभाइले गर्दा? हालेलुया। दानियललाई, शद्रक मेशकलाई, अबेदनगोलाई, दानियललाई खोरमा फ्याल्दो, जिउँदो सिंहको खोरमा, अरूलाई आगोको भट्टीमा कसले गर्दा हो? आफूले गर्दा हो, उसको साथीहरूको ईर्ष्या र डाहले गर्दा। त्यसो भए सुन्नुहोस्, धेरै पटक जीवनमा तपाईँ असल हुँदा हुँदै पनि नि तपाईँ वरिपरिका मानिसहरू खराब भएर नि उनीहरूले तपाईँलाई फसाइदिँदाखेरि, तपाईँलाई आरोप लाउँदाखेरि पनि तपाईँको जीवनमा खराब कुरा हुन्छ। एकपटक सेवकाईको दौरानमा मैले केही नै गरेको थिइनँ, नाम भन्नु चाहेन, मैले केही नै गरेको थिइनँ। एकजनाले मेरो सिनियर पास्टरलाई मेरो बारेमा यस्तो यस्तो कुरा सुनाइदियो, यस्तो यस्तो कुरा सुनाइदियो, 10 मिनट 15 मिनट यस्तो यस्तो कुरा सुनाइदियो। मेरो मनमा कस्तो कस्तो प्रश्नहरू आयो, मेरो सिनियर पास्टरले मेरो बारेमा के सोच्नुभयो होला। तर प्रभुलाई साक्षी छ, प्रभु मैले एकै शब्द नबोलेँ, न मैले मेरो जस्टिफाई गर्नु खोजेँ, न मैले यो गल्ती छ भन्नु खोजेँ। म चुप लागेर बसेँ, चुप लागेरै जितेँ मैले। धेरैपल्ट जीवनमा साथीभाइहरूले पैसा खाइदिन्छ, तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँ उनीहरूको हातमा तपाईँले लाखौँ लाख पैसा थमाइदिनुहुन्छ, किनकि उसले भनेको हुन्छ देऊ न प्लिज, मलाई यति गाह्रो प्लिज देऊ न भन्छ, तपाईँ दिनुहुन्छ अनि उसले फिर्ता गर्दैन। तपाईँको त खराब भयो नि त, किनकि तपाईँको पैसा उसले खाइदियो भनेपछि त तपाईँलाई त धेरै ह्याम्पर भएको हो नि त। त्यसपछि त्यो खराबी कसरी भयो त? अरू मानिस खराबी भएर। हालेलुया। त्यही कारण सुन्नुहोस्, धेरै पटक जीवनमा अरू व्यक्तिको कारणले दुःख पाउँछ मान्छेले। फर इक्जाम्पल, मेरो मम्मी, मेरो पापा, मेरो पत्नी, मेरो एउटा छोरी, मेरो एउटा दिदी, उनीहरूको जीवन जिना हराम भएको थियो, सुख थिएन, सबैजना जहिले रुन्थ्यो। कसले गर्दा? मैले गर्दा। मेरो पत्नीले ड्रग खाएको होइन, मेरो आमाले ड्रग खाएको होइन, बाउले पनि ड्रग खाएन, दिदीले पनि ड्रग खाएन, तर मेरो परिवारको सबै मान्छेहरू नि खुनको आँसु रोएको थियो। कसले गर्दा? मैले गर्दा। मतलब उनीहरू राम्रो हुँदा हुँदै पनि उनीहरूको जीवनमा थाहा छ किन खराब कुरा आयो? म एउटा मान्छे खराब भएर। त्यही कारण सुन्नु, धेरै पटक जीवनमा नि तपाईँ खराब भएर होइन, तपाईँको सङ्गतको व्यक्तिहरू, तपाईँको सर्कलको व्यक्तिहरू, तपाईँ बसेको ठाउँको व्यक्तिहरू खराब भएर तपाईँलाई पनि, दाउदलाई झैँ अनि योसेफलाई झैँ, दानियललाई झैँ तपाईँलाई पनि उनीहरूले खराब गर्छ। दानियलको विरुद्धमा दुनियाँ दुनियाँ कुरा लगाइदियो, शद्रक मेशकको विरुद्धमा दुनियाँ दुनियाँ कुरा लगाइदियो, खोरमा हाल्नु लगाइदियो, केही गरेको थिएन, आगोमा हाल्नु लगाइदियो, केही पनि गरेको थिएन। त्यसैले भन्नुहोस् त, म असल हुँदा हुँदै पनि संसारको अरू मानिसहरू खराब हुँदा मैले खराबी कुरा भोग्नुपर्छ। तपाईँले हालैमा सुन्नुभयो नि, त्यो जुन केटाको मृत्यु भयो, त्यो केटाको चाहिँ युएसको भिसा लागेको थियो अरे, ऊ चाहिँ युएस जान लागेको थियो अरे। अनि उसले साथीहरूलाई भन्थ्यो अरे, म त अब अर्कै बाटोमा हिँड्नु चाहन्छु, म त अब युएसए जान्छु, मेरो फ्यामिलीलाई हेर्छु। त साथीले बोलाइदियो, मारिदियो। ऊ त असल थियो त, तर कसको कारणले उसको जीवन असल हुँदाहुँदै खराब कुरा घट्यो? अर्को खराब व्यक्तिको कारणले। त्यही भएर बाइबलले भन्छ, खराब व्यक्तिको सङ्गतमा नहिँड भनेर। हालेलुया। खराब व्यक्तिको सङ्गतमा नहिँड भनेर। नम्बर 2 लेख्नुहोस्, किन असल मानिसको जीवनमा खराब कुरा हुन्छ? असल मानिसले पनि कहिलेकाहीँ गलत निर्णय गर्छ। असल मानिसले पनि कहिलेकाहीँ गलत निर्णय गर्छ। भन्नुहोस् त, असल मानिसले पनि कहिलेकाहीँ गलत निर्णय गर्छ। फेरि असल मानिसले पनि कहिलेकाहीँ गलत निर्णय गर्छ। धेरै पटक हामी असल हुँदा हुँदै पनि नि निर्णय गलत गरी पठाउँछौँ। अनि जिन्दगी चाहिँ एउटा यस्तो कुरा हो, तपाईँको आजको निर्णय भोलिको तपाईँको जीवन हो। जीवनमा तपाईँले दुईटा कुरा गर्नुपर्ने हुन्छ, एउटा स्वीकार, अर्को विरोध। भन्नुहोस् त, स्वीकार, विरोध, स्वीकार, विरोध। स्वीकार गर्नुपर्ने कुरालाई चाहिँ विरोध गर्छ, विरोध गर्नुपर्ने कुरालाई चाहिँ हामी के गर्छौँ? स्वीकार गर्छौँ। बाइबलमा यसो भन्छ, परमेश्वरको अधीनताबाट शैतानको विरोध गर। शैतानको कुरालाई चाहिँ स्वीकार गर्छ विश्वासीहरूले, म गरिब हुनु प्रभुको इच्छा हो, म रोगी हुनु प्रभुको इच्छा हो, म यस्तै भएर बस्नु प्रभुको इच्छा हो, त्यो पो स्वीकार गर्छ। तर त विरोध गर्ने येशूको नाममा, गरिबीको आत्मा हटिजा, रोगको आत्मा हटिजा। हालेलुया। मैले आजभन्दा अब हुनु त अब 9 वर्ष भइसक्यो, म 9.5 वर्ष भयो विश्वासी भएको। त्योभन्दा पहिलाको दिनहरूमा मेरो आमा र बुवा र मेरो पत्नीलाई स्वीकार गर्नुपर्ने, मेरो साथीहरूलाई स्वीकार गर्थे, मेरो घरको मान्छेलाई विरोध गर्थे। हेर्नुहोस् है, मेरो साथीहरूलाई स्वीकार गर्थे। साथी पाएपछि त आम्मामामा साथी पो त, साथी पो त। त्यो साथीहरू नि मलाई गाउँभरिको मान्छेले मारिन्जेल फ्यालेर एक महिना इन्डिया सिलगढी डाक्टर च्याङकोमा आइसियुमा राख्दाखेरि पनि र निको भएर घरमा 6 महिना हुँदाखेरिसम्म एकजना भेट्नु आएन मलाई। त्यही कारणले म तपाईँलाई बताउन चाहन्छु कि साथी चाहिँदैन, चाहिन्छ, तर सबैभन्दा ठुलो साथी चाहिँ नि घरको फ्यामिली हो, पति पत्नी हो, अनि विश्वासी हो भने मण्डली परिवार हो। अनि त्योभन्दा माथिको फेरि स्वयं यीशु ख्रीष्ट हुनुहुन्छ। त्यही कारण जवानहरू यो साथी साथी भन्दै, साथी साथी भन्दै माथि माथि नउड्नु होला। जवानीपनमा धुवामा माथि माथि गोलो गोलो बनाउँदै नउड्नु होला। प्रेमको लभको त्यो फ्लेममा, मायाको फ्लेममा माथि माथि नउड्नु होला। अहिले सही समयमा विवाह गर्नुहोस्, बरुभन्दा विवाह गरेको बादमा प्रेम गर्नुहोस्, त्यो चाहिँ असल कुरा हो। हाम्रो चाहिँ उल्टो हुन्छ, सिधै सिधै कुरा भनेको। मेरो पत्नी र मैले सुरुमा लभ गरेर, अब लभ गरेर विवाह गरेको, विवाहपछि भत्ताङ भुतुङ भयो। अब हुन त मैले प्रभुलाई पाएको पनि थिइनँ, तर अहिले हाम्रो लभ पर्दैछ। हिजो गएँ, भाटभटेनी गएँ, पिज्जा खान्छु भने पिज्जा पनि खुवाइदिएँ, त्यसै खुसी छ। त्यही कारणले विवाहित पुरुषहरू हो, गाह्रो नमान्नु होला। गोजीमा रोगडा भए पत्नी पनि खुसी हुन्छ, त्यो चाहिँ चाहिन्छ। हालेलुया। त्यो चाहिँ चाहिने कुरा हो। लु भन्नुहोस् त, असल मान्छेले पनि कहिलेकाहीँ गलत निर्णय गर्छ। असल मानिसले पनि कहिलेकाहीँ गलत निर्णय गर्छ। मेरो माइजूले एकपटक भन्दै थियो, भान्जा बुटवल जाने बाटोमा त त्यो दाउन्ने भन्ने ठाउँ छ, त्यहाँ त पानी पर्ने बेलामा त बर्बाद पार्छ त, यति यति भासिन्छ, पुरै जाम हुन्छ भन्दै थियो। भन्दा भन्दै गएर 26 घन्टा जाममा पर्नु पर्यो। प्रभुको अनुग्रहले फिर्दा त हामी आयौँ, फर्केर त आयौँ, गलत निर्णय हो। अब यहाँनिर हेर्नुहोस् है, सिम्सोनलाई को कोले चिन्नुहुन्छ बाइबलमा? सिम्सोनलाई चिन्नु हुँदैन? सिम्सोनलाई, यो सिम्सोनको चाहिँ कपाल लामो थियो, अहिलेको भाषामा उसको चाहिँ लामो टुप्पी थियो, जो कपाल लामो थियो, अनि त्यो लामो कपालमा चाहिँ परमेश्वरको आत्मा थियो। अनि त्यो आत्माले गर्दाखेरि चाहिँ ऊ चाहिँ शक्तिशाली थियो, ऊ चाहिँ अहिलेको भाषामा बाहुबली चाहिँ थियो। अब त बुझ्यो नि। तर उसलाई थाहा हुन्छ मलाई परमेश्वरले इजरायलको न्यायकर्तामा अभिषेक गरेको छ, मेरो काम चाहिँ पलिस्तीहरूको हातदेखि इजरायललाई बचाउनु पर्ने हुन्छ, युद्ध गर्नुपर्ने हुन्छ। यो थाहा हुँदा थाहा हुँदै पनि सिम्सोन चाहिँ हम तेरी मोहब्बत में यो पागल रहते हैं, दीवाना भी अब हमको दीवाना कहते भनेर दलिलाको काखमा गएर झ्याम्मै सुतिदियो। उसलाई थाहा थियो यो गर्नु हुँदैन, सबै कुरा उसले बिर्स्यो। असल मान्छे थियो, निर्णय गलत गर्यो। बाइबलले भन्छ अन्तिममा शत्रुहरू आएर बाँधेर आँखा दुईटा निकालिदिएको छ। आँखा निकालेर मर्नु उसको नियत थिएन, आँखा निकालेर मर्नु उसको लागि यीशुको योजना थिएन। मान्छे असल थियो, निर्णय के गर्यो? गलत गर्यो। दाउद राजा पनि एकपटक माथि बाल्कनीमा बसेर उपर खुट्टी लाएर हल्का दिइरहेको थियो क्या, यसो हेरेको त आफ्नै सेनापतिको पत्नी नुहाइरहेको छ। अब दाउदलाई थाहा थियो यो मैले गर्नु हुँदैन, मान्छे त असलै थियो, परमप्रभु मेरो गोठाला हुनुहुन्छ भने दाउदै हो फेरि। तर पनि उसले पनि असल हुँदा हुँदै पनि के गर्यो? गलत निर्णय गर्यो, व्यभिचार गरी पठायो। व्यभिचार मात्र गरेन, उसको स्त्रीको पतिलाई जानीबुझी युद्धको सबैभन्दा अगाडि राखिदियो।
व्यभिचार गर्यो अनि के भयो? हत्या भयो, मृत्यु भयो। उसको गलत निर्णयले उसलाई के लागेको थियो? कसैले पनि देखेन। एकजना अगमवक्ता आएर भन्छ, तपाईँलाई यो सुहाउँछ? छक्कै पऱ्यो, ओहो परमेश्वरले त देख्नु भएछ। उसले बाइबलले भन्छ रुयो भन्छ, पश्चाताप गर्यो भन्छ। तर यहाँनिर हेर्नुहोस् है, अब अघि उसले के के गरेको थियो? व्यभिचार र हत्या, व्यभिचार र हत्या। उसको जुन स्त्रीसँग उसको व्यभिचार भएको थियो, जुन पहिलो बच्चा जन्मेको थियो, उसको मृत्यु भयो। किनकि उसको गलत निर्णयले कसैको मृत्यु भएको थियो, मृत्यु भयो। अब के बाँकी रह्यो? व्यभिचार। केही समयपछि उसको छोरा अम्नोनले उसको छोरी तामारलाई व्यभिचार गरी पठायो, रेप गरी पठायो। बाइबल यसो भन्छ, ठट्टा नगर, परमेश्वरको ठट्टा हुँदैन, मान्छेले जे रोप्छ त्यही कट्ने गर्छ। त्यही कारण नम्बर 1मा कहिलेकाहीँ अरू मानिस खराब भएर पनि दुःख पाउँछौँ असल मानिसले। नम्बर 2मा चाहिँ आफ्नै गलत निर्णयले गर्दा पनि मान्छेले दुःख पाउँछ। आमेन। नम्बर 3मा शैतानले पनि परीक्षा ल्याएको हुन्छ, खराब कुराहरू। अयुबको पुस्तक 1 अध्यायको 1 नै खोलौँ त। अयुबको पुस्तक 1 अध्यायको 1मा यसो लेखेको छ, तपाईँले मसँगै भन्नुहोस् ल, उज देशमा अयुब नाउँ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरको भय मान्थे र पाप कुराबाट परे बस्थे। कस्तो मान्छे थियो अरे अयुब? निर्दोष थियो, प्रभुको भय मान्थ्यो, पापदेखि अलग्गै बस्थ्यो। तर पनि तपाईँले तल पढ्दै पढ्दै गयो भने यो अयुबको नि पत्तै साफ हुन खोजेको छ। मेरो भाषा पत्तै साफ हुन खोजेको छ अयुबको। के के हो के को, घरि आगो जर्ने गरी, पशु मर्ने गरी, बच्चा मर्ने गरी, जिउभरि त्यो स्किनको त्यो एलर्जी आउने, नरिवलको त्यो बोक्राले उसले कन्यायो भनेको छ। अहिलेको भाषामा सायद लुतोभन्दा पनि डेन्जर हो। उसको पत्नीले यसो यतिसम्म भन्ने भयो, के तिम्रो परमेश्वरको कुरा गर्छौ, श्रापिदेऊ तिम्रो परमेश्वरलाई भनेको छ। तर बाइबलले के भन्छ? अयुब त धर्मी थियो त, निर्दोष थियो त, परमेश्वरको भय मान्थ्यो त, दुष्ट कुराबाट अलग बस्थ्यो त। त्यसो भए किन चाहिँ उसको जीवनमा खराब कुरा आयो? शैतानले परीक्षा गर्यो। तर तपाईँले फेरि यस्तो पाउनुहुन्छ, अयुबकै पुस्तक 42 42:10मा यसरी अयुबले आफ्ना मित्रहरूको निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो। भन्नुहोस् त, परमप्रभुले मेरो सुदिन फर्काइदिनुहुन्छ। परमप्रभुले मेरो फर्काइदिनुहुन्छ र मेरो सबै धन सम्पत्ति पहिलेको भन्दा दुई गुणा बढाइदिनुहुन्छ। म चाहिँ बाइबलमा जब अयुब पढ्छु नि मेरो नाम हालिहाल्ने हो, अब्राहम पढ्छु नि मेरो नाम हालिहाल्ने हो। किनकि अब्राहम अयुब चाहिँ हामीलाई विश्वासको मान्छे भनेर बाइबलले चिनाएको हो। अहिले हामीले आफूले आफूलाई त्यहाँभित्र इनपुट गर्नुपर्ने हुन्छ। हालेलुया। परमप्रभुले बोनी तामाङको सुदिन फर्काइदिनु भएको छ। मेरो धन सम्पत्ति पहिलेको भन्दा ओहो ओहो दुई गुणा बढाइदिनु भएको छ। हालेलुया। परमप्रभुले बोनी तामाङको सुदिन फर्काइदिनु भएको छ। 25 सालसम्म जेलखानामा बस्यो यो केटा, सुई हानेर बिग्रेर के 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 भयो, मान्छेले कुटेर खोलामा फ्याँकिदियो मऱ्यो भनेर, आफन्तले पनि छ्या कस्तोलाई जन्मको भन्थ्यो, आफूलाई पनि आफ्नो अनुहारै हेर्नु लाज लाग्ने, केही गरेकै छैन, 25 वर्ष पुगिसक्यो केही छैन, बाबुआमालाई हेर्नुपर्ने, पत्नी बच्चालाई स्याहार सुसार गर्नुपर्ने, आफ्नै जीवन त्यस्तो भइरहेको छ। तर हेर्नुहोस् त, अहिले सुदिन परमेश्वरले फर्काइदिनु भएको छ। हालेलुया। सुदिन परमेश्वरले फर्काइदिनु भएको छ। र तपाईँलाई निमाको बारेमा भने नि, निमालाई म चिन्छु, हामी छिमेकी हौँ। यो जुन हुन्छ नि यो पिच रोड बाटो, पिच रोडमाथि एउटा के हुन्छ तार भन्छ, यता चाहिँ अलकत्र भन्छ नेपालीमा अलकत्र। त्यो अलकत्र चाहिँ त्यो ठुलो त्यो ड्रममा हालेर त्यसलाई पोलेर मात्रै त्यो टाँस्छ, अनि पिच रोडमा ट्याप्प टाँसिन्छ।
त्यो अलकत्राको छेउमा गएर पोल्नु यति गाह्रो हुन्छ। यो निमाले चाहिँ नि त्यो अलकत्रा पनि पोलेको, उसले दाउरा बेचेर आफै पढेको मान्छे हो। तर अहिले नि उसलाई म चिन्छु, मेरो आत्मिक छोरो भएर भनेको होइन, उसको परिवारमा नि सबैभन्दा आशिषित जीवन उसकै परिवारले पाएको छ। उसको फ्यामिलीको ऊ पहिलो विश्वासी हो। उसले जीवनमा थाहा छ दुईवटा काम राम्रो गर्यो। एउटा काम प्रभुको सेवकाई गर्नुको लागि जीवन सुम्पियो, अर्को काम नि गाउँमा उसको गवाही बिगारेन। आजको दिनसम्म कुनै पनि मान्छेले निमालाई नि उसको क्यारेक्टरमा ब्लेम गर्नु पाएको छैन। हालेलुया। सुदिन फर्काइदिनु भयो। मलाई अस्ति भन्दै थियो बाबा, जब क्याम्पस पढ्ने बेला हुन्थ्यो, दाउरा बोकेर त्यही बाटो हिँड्नु पर्थ्यो, कस्तो लाज हुन्थ्यो। अघि गाडीमा मलाई भन्दै थियो, आजभन्दा केही वर्ष अगाडि बाबा 350 रुपियाँको पान्डा सुज लाउने पैसा थिएन, रोनु मन पर्थ्यो। तर आज उसको खुट्टामा मलाई थाहा छ यो जुत्ता, किनकि सँगै थियौँ हामी किन्दाखेरि, 13,000को जुत्ता लगाएको छ। परमेश्वरले नि सुदिन फर्काइदिनुहुन्छ, तर कसको? जसले परमेश्वरमा नि असल जीवन जिउँछ। हालेलुया। असल जीवन जिउँछ। नम्बर 4 मा विश्वासमा स्थिर रहनुहोस्। भन्नुहोस् त, विश्वासमा स्थिर रहनुहोस्। विश्वासमा स्थिर रहनुहोस्। Psalms 46 verse 10, भजन सङ्ग्रह 46:10, शान्त हुव र म परमेश्वर हुँ भनी जान। हालेलुया। को कोले बुझ्यो यो वचनको गहिराई? भन्नुहोस् त, शान्त हुव, शान्त हुव, शान्त हुव। साथीलाई भन्नुहोस् त, शान्त हुनुहोस्, शान्त हुनुहोस्। लास्ट टाइम, शान्त हुनुहोस्। मलाई थाहा छ तपाईँको परिस्थिति बिग्रिएको छ। मलाई थाहा छ तपाईँले सङ्घर्ष गर्दै हुनुहुन्छ। मलाई थाहा छ तपाईँको ऋण छ, तपाईँको परिवारमा परिस्थितिहरू उल्टो भइरहेको छ। तपाईँले सक्दो सकिन्जेल गर्नुभयो, तर आज म तपाईँलाई बताउन चाहन्छु, शान्त हुनुहोस्। हालेलुया। शान्त हुनुहोस्। मैले भने नि 3 महिना साबी, 3 महिना मैले गर्नु सक्ने सबै कुरा गरेँ। अब के गर्ने? अब के चाहिँ गर्ने त? लु अब घोषणा त गरेँ त, अब नयाँ केही छैन। फास्टिङ पनि बस्यो त, अब के बस्यो त गएर? अब डाँडामा गएर बस्नु मिलेन। अब प्रार्थना पनि अब यीशुको नाममा गर्ने, अब केमा गर्ने त? आफ्नो चङ्गाइको वचन हेरिसकेँ यार, 9-9वटा पुरै हेरिसकेँ मैले, चङ्गाइको किताब पढेँ मैले, छैन हौ 3 महिना भइसक्यो, 1% रिकभर हुँदैन। जब पनि सङ्कष्ट आउँछ नि, परमेश्वर बोल्नु चाहिँ हुन्छ, जस तपाईँले सुन्नु मात्रै पर्ने हुन्छ। यो वचन जिउँदो भएर आउँछ। परमप्रभुले भन्नुभयो, छोरा अब शान्त हो, तैँले गर्न सक्ने सबै तैँले गरिसकेको छस्, अब मैले गर्ने काम म गर्छु, तब शान्त हो।
Wow, amen. Yes.
शान्त हो। Be still and know I am your Lord. Hallelujah. शान्त हो र जान कि म तिम्रो परमेश्वर हो। जब तपाईँ शान्त हुनुहुन्छ नि, तब परमेश्वरले नि काम गर्नुहुन्छ। जब तपाईँ चुपचाप बस्नुहुन्छ नि, तब तपाईँले नि परमेश्वरको महिमा देख्नुहुन्छ। धेरै पटक यो शान्त भनेर चाहिँ नि यसरी गरेर बस्नु भनेको होइन। यो शान्त भए भनेको चाहिँ नि चिन्ता फ्री भएर बस्नु भनेको। निमा र म अफिसदेखि आउँदै थियौँ, सङ्घर्षमा अफिस गइरहेको थिएँ। भिडियो एडिट त गर्नु पर्यो, प्रार्थना त गर्नु पर्यो, फोन आउँछ विश्वासीहरूको, प्रार्थना त गरिदिनु पर्यो। स्ट्रगल, पुरै स्ट्रगल भइरहेको थियो। अनि परमेश्वरले त्यो वचन विशालले हामी वचन पढ्छौँ कि, तर पवित्र आत्माले कहिलेकाहीँ त्यो वचनलाई नि झुर्रो पारिदिनुहुन्छ क्या, जिउँदो लिभिङ लिभिङ हुन्छ। अनि उहाँले भन्नुभयो, आकाशका चरा चुरुङ्गीलाई हेर, न त बिउ छर्छन् न कटनी गर्छन्, तर कसरी यो वचनदेखि यीशु मसँग बोल्दै भन्नुभयो, छोरा हेर है, तैँले चाहिँ नि तैँले थाम्ने भन्दा बढ्ता भार बोकिरहेको छेस्, तैँले थाम्नु सक्ने भन्दा भार चाहिँ नबोक, त्यो भार सबै मलाई दे। त्यहाँदेखि मैले हाम्रो चर्चा पनि भन्दै थिएँ अस्तिको हप्ता धरानमा, पवित्र आत्माले परमेश्वरी यस्तो राम्रो कुरा गर्नुभयो, तेरो जीवनमा सबैभन्दा खराब भयो भने चाहिँ के हुन्छ? सिधै भन्नुभयो, के हुन्छ तेरो जीवनमा सबैभन्दा खराब भयो भने के चाहिँ हुन्छ? के हुन्छ? मृत्यु त हुन्छ, मृत्यु त हुन्छ। अनि उहाँले भन्नुभयो, विश्वासीको लागि त मृत्यु पनि त आशिष हो, किनकि जब यहाँ तपाईँले अन्तिम पटक आँखा बन्द गर्नुहुन्छ, त्यहाँ तपाईँले पहिलो पटक आँखा पनि खोल्नुहुन्छ। त्यहाँदेखि नै सबै गयो, सूर्यको प्रकाशमा मोमबत्ती पग्ले चाहिँ सबै कुरा पग्लियो। अनि मैले फाइनली प्रभुलाई भने, प्रभु अब यो धेरै म बोक्दिनँ, तपाईँले बोक्नुहोस्, तपाईँले बोक्नुहोस्, तपाईँले बोक्नुहोस्। अब म शान्त भएर तपाईँमा बिलिभ गरेर म बस्छु। अनि यीशुले यो वचन भन्नुभयो, मेरो जुवा बोक, सजिलो छ, हलुङ्गो छ। हालेलुया, हालेलुया, हालेलुया। सङ्घर्ष गर्दा गर्दै, स्ट्रगल गर्दा गर्दै, बदल्नु खोज्दा खोज्दै बदलेको छैन। परिस्थिति जिउको त्यो छ, जस्तोको त्यस्तै छ। थाकिसक्नुभयो, हारिसक्नुभयो, कोसिस गरेको गरेको छ, बदलिँदै छैन। अब के गर्ने? शान्त हुनुहोस्, चुपचापसँग बस्नुहोस्, परमेश्वरलाई काम गर्नु दिनुहोस्। हालेलुया। बाइबलले यसो भन्छ, म परमेश्वर हो, मेरो कान चाहिँ बहिरो भएको छैन। म परमेश्वर हो, मेरो हात चाहिँ छोटो भएको छैन। हालेलुया, हालेलुया, हालेलुया। मलाई विश्वास प्रचार गर्नु टिका छोरी मनपर्छ, किनकि मलाई विश्वासको पावर थाहा छ। तर कहिलेकाहीँ नि प्रभुले नि हाम्रो प्रकाशभन्दा पनि माथिको प्रकाश दिनुहुन्छ। अनि प्रभुले मलाई भन्नुभएका, पत्रुसले मलाई भूत भन्यो, मैले उसलाई महु भने, अनि पत्रुसले मलाई भने तपाईँ हो भने प्रभु मलाई पानीमाथि आउनु दिनुहोस्। अनि मैले उसलाई भने आऊ, अनि ऊ पानीमाथि आयो। हो, पत्रुस पानीमाथि हिँडेकै हो। बाइबलले भन्छ अचानकै आँधी आयो, तुफान आयो, हुरी आयो, पत्रुसको आँखा डगमगायो, विश्वास डगमगायो, पत्रुस डुब्यो। विश्वासले पानीमाथि हिँडेको पत्रुसै हो, शङ्काले फेरि पत्रुस डुबेकै हो। तर बाइबलले दामी कुरा भन्छ, तब यीशुले हात दिएर पत्रुसलाई भन्नुभयो माथि आइज। यीशुले नै पत्रुसलाई पक्रेर माथि तानेको छ। पत्रुस डुबेकै चाहिँ हो, तर यीशु हुँदा हुँदै नि ऊ डुब्नु पाउँदैन थियो क्या। हालेलुया। थाहा थिएन मलाई त्यो यीशु छेउमा नभएको भए सायद ऊ डुब्थ्यो पनि होला, तर यीशु हुँदा हुँदै नि तपाईँ डुब्नु पाउनुहुन्न। हालेलुया, हालेलुया, हालेलुया। चाहे अरू खराब मान्छेले तपाईँलाई खराब गरेको होस्, चाहे तपाईँको गलत डिसिसनले तपाईँको जीवनमा खराब आएको होस्, चाहे शैतानले तपाईँलाई परीक्षा नै गरेको किन नहोस्, येशू तपाईँसँग हुँदा हुँदा तपाईँलाई डुबाउनु सक्दैन। तपाईँ मर्नु असम्भव छ, तपाईँ हार्नु असम्भव छ, तपाईँ छटपट्टि गर्नु असम्भव छ, तपाईँलाई एन्जाइटी हुनु, डिप्रेसन हुनु असम्भव छ। म विजेताभन्दा बढ्ता हो। अन्तिम पद खोल्नुहोस्, रोमीको पुस्तक 8 अध्यायको 28। येशूलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले अन्त्यमा भलाइ नै गर्नुहुन्छ। म 3 महिना थला पर्नु असल कुरा थिएन। म 3 महिना बिमारी हुनु असल कुरा थिएन। म विश्वासको कुरा गर्ने मान्छे, घोषणाको कुरा गर्ने मान्छे आफै 3-3 महिना बिमारी हुनु बन्दै असल कुरा थिएन, त्यो खराब कुरा थियो। तर त्यही समयमा नि मैले आज बोलेको वचनको प्रकाश पाएँ। कारणले तपाईँको जीवनमा खराब कुरा छ होला, तर विश्वास गर्नुहोस्, त्यसदेखि परमेश्वरले अन्त्यमा भलाइ नै उत्पन्न गर्नुहुन्छ।